Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक तयारी अन्तर्गत सेट 39 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा चाहिँ सिलेबस बेस्ड मोडल क्वेसनहरू समावेश गरेकी छु। र यदि तपाईँहरू पनि कृषि विकास बैंक तयारी गर्न चाहनुहुन्छ भने 7 दिने अनलाइन लाइभ क्र्यास कोर्स हुन लागिरहेको छ। असोज 5 गतेदेखि जम्मा जम्मी 500 रुपियाँमै तपाईँहरूले गर्न सक्नुहुनेछ। र नेपाल ब्याङ्क लिमिटेडको पनि भ्याकेन्सी खुलिसकेको छ र त्यसको पनि तह 3 र 4 को तयारीको अफर प्राइस कार्तिक 2 गतेभित्र एडमिसन गराउनु हुनेलाई 2000 र त्यस पश्चात गराउनु हुनेलाई 2500 रुपियाँ लाग्नेछ। र तह 6 को लागि भने कार्तिक 2 गतेभित्र 3000 र त्यस पश्चात चाहिँ 3500 रुपियाँ लाग्नेछ। र कक्षाहरू चाहिँ कार्तिक 3 गतेदेखि सुरु हुनेछ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ। यो चाहिँ सेट 9 जुन स्मार्ट करियर एकाडेमीले लिएको थियो त्यसबाट साभार गरेको छु। र पहिलोमा रहेको छ कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिको कम्तीमा कति सदस्य उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ? 3 सदस्य। त्यसै दोस्रोमा रहेको छ कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार लिखित परीक्षा सकिएको मितिले साधारणतया कति महिनाभित्र नतिजा प्रकाशन गरिसक्नुपर्छ? 2 महिनाभित्रै नतिजा प्रकाशन गरिसक्नुपर्ने व्यवस्था रहेको छ। त्यसै तेस्रोमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार लिक्विडेटरले नियुक्त भएको कति दिनभित्र ब्याङ्क तथा वित्तीय संस्थाको सेयर धनीहरू तथा सम्बन्धित व्यक्तिहरूको जानकारीको लागि राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशन गर्नुपर्ने हुन्छ? 15 दिन। त्यसै लिक्विडेटरले नियुक्त भएको कति दिनभित्र बाध्यात्मक खारेजी सम्बन्धी आदेशको प्रमाणित प्रति कम्पनी रजिस्ट्रारको कार्यालयमा पठाउनु पर्ने हुन्छ? 15 दिन। त्यस्तै अर्कोमा रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2068 जेठ 18 गते। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कानुनी प्रबन्ध भन्नाले निम्नमध्ये केलाई बुझिन्छ? कानुनी प्रबन्ध भन्नाले चाहिँ गुठीलाई बुझिन्छ। त्यस्तै अर्कोमा रहेको छ नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा कहिले गरेको थियो? विक्रम सम्वत 2074 साउन 29 गते। त्यस्तै आठौँ प्रश्न रहेको छ लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनिन्थ्यो। त्यसै नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? तानसेन नगरपालिका। त्यस्तै विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायरदेखि स्वयम्भूसम्म निर्माण हुन लागेको पदमार्गको नाम के राखिएको छ? सम्पदा मार्ग। त्यस्तै कोत पर्वको घटना हुँदा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। त्यस्तै सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ भने सार्क कृषि केन्द्र कुन देशमा अवस्थित छ? बङ्गलादेशमा। त्यसै नेपालले भारतसँग र भारतको बाटो हुँदै समुद्र पारका मुलुकहरूसँग गरिने व्यापारिक कारोबारका लागि कतिवटा नाकाहरू रहेका छन्? 27वटा। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको हो? कार्तिक 23 गते। त्यस्तै नेपालको वर्तमान संविधानको धारा कतिमा राष्ट्रभाषाको परिभाषा गरिएको छ? धारा 3 मा। त्यस्तै आसबा केसँग सम्बन्धित छ? यो सेयरसँग सम्बन्धित छ। त्यस्तै EFT को पुरा रूप के हो? Electronic fund transfer. त्यस्तै 18औं प्रश्नमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति ब्याङ्क वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ? 3 वर्ष। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5%।
त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2064 माघ 23 गते। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारले स्थापना गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख को हुने व्यवस्था छ? निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसको स्वीकृति लिनु आवश्यक छ? यो चाहिँ स्वीकृति लिनु आवश्यक छैन। त्यस्तै विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिनभित्र कहाँ पठाउनु पर्ने हुन्छ? 15 दिनभित्र राष्ट्र ब्याङ्क पठाउनु पर्ने हुन्छ। त्यसै कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? सञ्चालक समितिप्रति। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, डेप्युटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न नपाउने व्यवस्था छ? 3 वर्ष। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर जानकारी तथा एडमिसन गर्न सक्नुहुन्छ। र हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। त्यहाँ गएर पनि तपाईँहरूले विभिन्न तहको एडमिसनहरू गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला।